बफेलो मिट। हेर्नु न यहाँ, यो कुन खालको मकै हो यस्तो? यो के भन्छ यो, कुन फिस पो हुन्छ नि यस्तो जेली फिस कि। बेबी चाहिँ
यता बेबी।
नाम लिया शैतान हाजिर भने जस्तो होइन। मैले पकाउँदैछु होइन, अहिले हामी यसमा रस लगाएर खानेछौँ। राँगाको मासु पकाएको छैन फुपू?
हो नि।
खाने हो अब।
बुहारीले पकाएको मिठो मिठो बिहानै खाने, बेलुकै खाने, त्यस्तो रमाइलो छ है यहाँ फुपूलाई चाहिँ।
खाऊँ फुपू।
लु खाऊँ, खाऊँ, खाऊँ लु।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। आज पनि म आइसकेँ डेली भ्लग गर्ने क्रममा होइन साथीहरू। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि उपस्थित भइसकेको छु। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि फर्स्ट अफ अल साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। अनि आज पनि म बिहानै घाँस काट्नलाई जाँदैछु। हिजोसम्म चाहिँ यति राम्रो दिन भएको थिएन साथीहरू, यतिखेर त कति घाम आइसकेको थियो। आजदेखि चाहिँ फेरि दिन बिग्रिरहेछ, हेर्नु न, यस्तो भइरहेछ है। हिजो चाहिँ टिलिक्क घाम लागिरहेको थियो, आज चाहिँ यस्तो भइरहेछ साथीहरू। अनि त्यही हो साथीहरू, म चाहिँ घाँस काट्न आइरहेको छु होइन, चक्लेट खाँदै। यो चक्लेट चाहिँ कान्छा भेना दाजुले स्ट्रोमीलाई पठाइदिनु भएको फ्रान्सबाट होइन। अनि स्ट्रोमीले चाहिँ के अरे अलिकति खान्छ अनि फ्याल्छ क्या, अनि उसलाई मैले आधी दिएको थिएँ, खाएन। अनि त्यसपछि मैले खाँदै खाँदै आएको होइन। अनि यो फ्रान्सको चक्लेट चाहिँ यो हो कि साथीहरू, मिठो छ। मिठो छ यो चक्लेट। अनि मकै भाँच्नुपर्ने काम नै छ साथीहरू हाम्रोतिर चाहिँ धमाधम। अब हिजोसम्म त ओफ ओफ र हाफ हाफ गर्दै भए पनि भाँचेको है, आजदेखि दिन बिग्रियो, त्यस्तै दिन भए पनि हुन्थ्यो हिजोको जस्तै भन्ने भइरहेछ अहिले चाहिँ होइन साथीहरू। सो त्यही हो साथीहरू, घरमा रेडियो घन्किरहेछ होइन, म घाँस काट्नलाई जाँदैछु फेरि पनि। सो गाइज हेर्दै गर्नु होला, पानी परिरहेछ बिहान बिहानै, आज चाहिँ पानी परेको। सो हेर्दै गर्नु होला, अब अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला, आज के के गरिन्छ, कसो कसो गरिन्छ है त। Stay tune guys. Guys होइन, अनि मैले काटेको घाँसहरू चाहिँ यहाँ देख्नुभयो होला हजुरहरूले होइन। सो भने चाहिँ म फटाफट भारी लगाउँछु, अनि त्यस पछाडि नपुगेको खण्डमा चाहिँ फेरि काट्छु है। त्यस्तो हेर्दै गर्नुहोला। मैले चाहिँ यति काटिरहेको छु भर्खर, भारी लगाइ हेरौँ है त। घरतिर लाग्यो है त साथीहरू। अब भने चाहिँ घाँस लगेर घाँसको भारीहरू चाहिँ पुर्याएँ मैले। सो त्यही भएर भने चाहिँ म घरतिर जाँदैछु है त। गाइज ल है त, म चाहिँ घर आइपुगेँ होइन। बस्तुहरूले घाँस खाइरहेको छ। यहाँ चाहिँ मैले काटेको आज घाँस चाहिँ यति हो है त, दुई भारी घाँसले नपुग्ला जस्तो छ आज। सो त्यही हो साथीहरू, गर्मी चाहिँ यस्तो हुन्छ होइन मलाई। साथीहरू होइन, म चाहिँ मकै नै भाँचिरहेको छु नि त, धन्न अहिलेसम्म चाहिँ पानी आएको छैन, दुई तिन भारी लगिसकेँ मैले। अनि यहाँनिर भारी पनि पुगिसकेको छ। अनि मकै चाहिँ हेर्नु न यहाँ, यो कुन खालको मकै हो यस्तो? यो के भन्छ यो, कुन फिस पो हुन्छ नि यस्तो जेली फिस कि के पो हुन्छ नि यस्तो। मेरो ग्लोभ्स त्यस्तै भइरहेछ होइन। अनि यहीँ मकै चाहिँ मैले यस्तो भेटिरहेको छु है, जेली फिस जस्तो। सो त्यही हो साथीहरू, हेर्दै गर्नुहोला, म फटाफट मकै नै भाँच्ने क्रममा छु अरे के। यो बाटोसम्म अब एक भारी आउँछ होला, अनि त्यहाँदेखि उता भाँच्नुपर्ने हुन्छ। यो बाटोदेखि यता चाहिँ चार भारी हुने रहेछ। अनि सो हेर्दै गर्नुहोला है त। सो गाइज होइन, नाम लिया शैतान हाजिर भने जस्तो होइन, मैले तलै झक छोडेको थिएँ नि त फुर्लुङ चाहिँ, अनि पाँच छ भारी लिएर चाहिँ, अनि यस्तो पानी आयो कि पानीमा भए पनि एक भारी फुर्लुङ पनि जाँदै म चाहिँ लिएर आएको। हेर्नु न पानी परेको यहाँ। मलाई चाहिँ यस्तै भिजायो कि है। अनि आज भाँचेको मकै चाहिँ त्यहाँ छ। सो अब भने चाहिँ हामी मकै नै बनाउँछौँ। म चाहिँ होइन पुरा भिजाइदिइ गयो नि। छ्या। सो साथीहरू त्यही हो, हेर्दै गर्नु होला है त। गाइज कत्रो पानी पर्दैछ है, अनि म चाहिँ मकै बनाउँदैछु, नानी चाहिँ भिडियो हेर्दैछ पछाडि। सो त्यही हो, अब म मकै बनाउँदैछु होइन। पानी चाहिँ धन्न मैले अगाडि नै कति चार पाँच डोको भए पनि भाँची गएर कि साथीहरू दाउ पारेर।
नभाँचेको भए यतिखेर केही हुँदैन थियो नि त साथीहरू। धन्न भाँच्नु त भाँच्यो, पानी पऱ्यो भए पनि बनाउनु त पाइयो नि त, आफ्नै काम। त्यो पानी परिरहेछ। मकैको घोगा साथीहरू होइन, काम चलाउ बनाउँछु म यतिको। अब उसलाई चाहिँ हुँदैन, उसलाई मन परेको मन परेको चाहिन्छ। त्यसो साथीहरू होइन, म मकै बनाइरहेको छु पुरा होइन। मैले यहाँनिर कति पाँच पाँच जुत्ता चाहिँ बनाएको छु। सो हेर्दै गर्नु होला, म बनाउने छु है त। सो गाइज, अब भने चाहिँ हामी खाजा खान लागिरहेछौँ होइन। मैले यहाँनिर चाउचाउ पकाउँदैछु। आज चाहिँ जाडो छ नि त, त्यही भएर सुपवाला चाउचाउ आज चाहिँ हामी खानेवाला छौँ। चाउचाउ पनि खानाको लागि रेडी भयो। हामी चाहिँ मकै बनाउँदैछौँ होइन साथीहरू, धमाधम। अनि अब खाजा खाने, पानी परेको परेकै छ। सो साथीहरू हेर्दै गर्नु होला। पक्यो पक्यो पक्यो, लु खानुहोस्। तातो छ, नपखाइ खानुहोस् न, लु खानुहोस् छिटो। टिपेर लु खाऊ, गम्मा खाऊ गम्मा। मिठो छ? यस यस, मिठो यस। खाऊ खाऊ। खाऊ खाऊ नानी खाऊ। सो गाइज होइन, अनि हामी चाहिँ पानी परेर अहिले चाहिँ कोठामा आएको छौँ कि। अनि स्टर्मीले चाहिँ मेरो चुराहरू हेर्नु न, त्यहाँनिर लाउँदै निकाल्दै लाउँदै निकाल्दै। उसलाई हेर्नुहोस् है के के गर्छ। कसको चुरी हो? गाइज होइन, अनि यहाँ चाहिँ अब राँगाको मासु छ। अनि यो पकाउन लागेको अब मैले चाहिँ होइन, यसलाई राम्रोसँग धुने हो, अनि त्यस पछाडि पकाउँछु म चाहिँ। सो हेर्दै गर्नु होला है त, धुने अनि पकाउने। खै कस्तो चाहिँ पकाउने हो त अब। सो हेर्दै गर्नु होला साथीहरू। बफेलो मिट गाइज, मासु पाक्दैछ यहाँ चाहिँ, मैले पकाउँदैछु होइन। अहिले हामी यसमा रस लगाएर खानेछौँ। सो गाइज, अब भने चाहिँ हामी खाना खाँदैछौँ। यहाँ चाहिँ हाम्रो मिस जाने कि जाने भन्नुहुँदै थियो, मैले जबरजस्ती राखेको छु। आज खाना खाँदैछौँ।
खाना पाएपछि म सधैँ बसिहाल्छु नि, मिस त सधैँ बस्ने हो।
होइन नि, होइन होइन, भाग्नु हुँदै थियो।
बुवाले मिठो मिठो पकाएर खुवाउनु।
अनि त्यहाँदेखि मैले बसौँ कि बसौँ भनेर, अनि स्टर्म बेबी चाहिँ
यता बेबी पक्काएको छैन।
लु लु खाऊ। अनि अब हामी चाहिँ खाइदिँदैछ खाना। सो अब
खाना मन छ भने आउनु होला।
खाना मन छ भने खाना आउनु होला। राँगाको मासु पकाएको छैन फुपू, खाने हो अब।
हो नि, बुहारीले पकाएको मिठो मिठो बिहानै खाने बेलुकै खाने, त्यस्तो रमाइलो छ है यहाँ फुपूलाई चाहिँ।
खाऊँ फुपू।
लु खाउँ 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 लु। मिठो छ एकदम स्पेसल,
नमिठो हो भने अब मिठो मानेर खानु पर्यो नि।
बुहारीले पकाएको स्पेसल छ, आउने खाइहाल्ने हो, त्यस्तो कायदा छ हामीलाई। सेवा सुविधा त्यतिको छ यहाँ।
नानी उठेर खाऊ।
उठेर खानु ज्ञानी।